पेप्सीकोलामा रहेको सनसिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनालाई कोरोना संक्रमण देखियो। यो समाचारले अपार्टमेन्टमा बस्ने 1500 भन्दा बढी व्यक्तिलाई चिन्तित तुल्याएको छ, जसमध्ये एक हुन् नायिका बेनिशा हमाल। बेनिशा सनसिटी अपार्टमेन्टको ब्लक जेमा आफ्नो परिवार सहित बस्छिन्। चलचित्र विषय पढ्न मुम्बईमा रहेकी उनी गत चैत 6 गते नेपाल फर्केकी थिइन्। त्यस यता उनी अपार्टमेन्टभित्रै 14 दिन सेल्फ क्वारेन्टाइनमा बसिन्। 14 दिनको आइसोलेसन अवधि गुजारेपछि उनको डर कम भएको थियो, तर अपार्टमेन्टभित्रै संक्रमण देखिएपछि फेरि त्रास उत्पन्न भएको छ। संक्रमित परिवार र बेनिशा बस्ने ब्लक फरक हो। सो परिवार उनको चिनजान पनि थिएन, तर नजिकै बस्ने भएकाले डर त लाग्ने नै भयो। अपार्टमेन्टभित्रका सबैले सामान किन्ने पसलहरू लगभग एउटै भएकाले पनि जोखिम छ नै। बेनिशा भन्छिन्, अपार्टमेन्टको नजिक थोरै मात्रै पसलहरू छन्, त्यसैले त्यहाँ चाहिँ डर लागेको छ। उनले सोही अपार्टमेन्टमा बस्नेलाई कोरोना संक्रमण छ भन्ने कुरा समाचार पढेर थाहा पाइन्। अहिले अपार्टमेन्टलाई पूर्ण रूपमा सिल गरिएको छ। त्यहाँ बसोबास गर्ने हरेकको कोरोना टेस्ट भइसकेको छ। बेनिशा भन्छिन्, यहाँ त अहिले कोही बाहिर निस्किनु भएको छैन, तल प्रहरीहरू बस्नु भएको छ, अरू बाहिर कोही देखिएका छैनन्। बेनिशा पहिला पहिला छतमा उक्लेर व्यायाम गर्ने गर्थिन्, अहिले त त्यो बन्द गरिएको छ। पहिला भन्दा अब झनै सतर्क हुनुपर्ने समय आएको बेनिशा बताउँछिन्। अब कोठाबाट बाहिरै ननिस्किने उनको योजना छ। केही समयका लागि पुग्ने खाद्यान्न भएकाले बाहिर निस्कन नहुने पनि केही छैन। उनी भन्छिन्, हामीले हिजो नै खाद्यान्नका सामानहरू ल्याएका छौँ। केही समयको लागि हामीलाई समस्या छैन, तर खाना सकियो नै भने पनि तातो पानीमा नुन हालेर खाएर बस्छु, बाहिर जान्न। बेनिशालाई त्यहाँ रहेका अन्य परिवारको पनि चिन्ता छ। मैले यहाँको व्यवस्थापनसँग उपभोग्य वस्तुको आपूर्तिबारे कुरा गरेकी थिएँ। बेनिशा भन्छिन्, सरकारले नै सिल गरेको हो, अब सरकारबाट नै केही गर्नुहुन्छ होला भन्नुभएको छ। पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा बस्ने 296 जनामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट अर्थात् आरडीटी विधिबाट कोरोना संक्रमण परीक्षण गरिएको छ। अपार्टमेन्टको ब्लक एमा बस्ने एकै परिवारका दुईजनामा संक्रमण देखिएपछि बुधबार बिहान 9:30 बजेबाट ऱ्यापिड टेस्ट विधिबाट परीक्षण सुरु गरिएको थियो। ए ब्लकमा बस्ने सबै र अरू ब्लकमा बस्ने स्वास्थ्य अवस्था कमजोर भएका ज्येष्ठ नागरिक गरी 296 जनाको टेस्ट गरिएको र उनीहरू सबैको रिपोर्ट नेगेटिभ आएको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले जानकारी दिए। सनसिटीमा 5वटा ब्लक छन्। त्यहाँ 500 परिवारका करिब 1500 जना बस्दै आएका छन्। यसैबीच स्थितिलाई सामान्य बनाउनका निमित्त अहोरात्र खटिनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सनसिटी परिसरभित्र रहनुभएका सम्पूर्ण सहयोगीहरूलाई हृदयदेखि नै नमन। ए ब्लकको आज भएको ऱ्यापिड टेस्टमा सम्पूर्ण परिवार सदस्यहरूको रिपोर्ट नेगेटिभ आएपछिको खुसी। अब अझै सजग भई लकडाउनका नियमहरूलाई पूर्ण रूपमा पालना गर्नु जरुरी छ। बेनिशा हमालको पछिल्लो स्ट्याटस यस्तो रहेको छ।